सेना आफ्ना मामा जङ्गबहादुर राणाको सहित केही नेपाल एकीकरण पक्षधरहरूको हत्या गरेर जो जङ्गबहादुरले सत्ता हत्याए, त्योदेखि चन्द्र शमशेरसम्मको, मैले त्यो गोर्खा भर्ती केन्द्र खोल्नुभन्दा अगाडिसम्मको एउटा सेना हो। त्यसले पनि त्यसलाई एउटा पार्टबाट हेर्नुहोस् र गोर्खा भर्ती प्रारम्भ गर्ने तपाईँको झन् के भन्दा राणा प्रधानमन्त्री पछिको त्यसपछिको यो सेनाको संरचना हो, होइन। त्यसैले जस्तो कोत पर्वमा त कम्तीमा राजा आफ्नै मामा मार्दा पनि जङ्गबहादुरले राजा त मारेका थिएन, सत्ता त सबै लिन सक्थे। तर 58 जेठ 19 गते प्रज्वल शमशेर जबरा प्रधान सेनापति हुँदा नेपालको के भन्दा राजपरिवार नै समाप्त भएको छ, हेड अफ the स्टेटको नै मृत्यु भएको छ। यो तिनवटा चरणको सेना छ र यदि सेना नेपाल एकीकरणको लिगेसीको जगमा गएन भने हामीले हेर्दा हेर्दै राजा वीरेन्द्र सकिए जस्तै, राज संस्था विस्थापन भए जस्तै, तपाईँ हाम्रा अगाडि सिंहदरबार, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, सर्वोच्च अदालत, नेपाल राष्ट्र ब्याङ्क जले जस्तै, तपाईँ हामीले हेर्दा हेर्दै जसरी अफगानिस्तानको सेना, जब अफगानिस्तानमा एउटा इस्लामिक राजतन्त्र थियो, जाहिर शाह राजा हुनुहुन्थ्यो, त्यहाँ जाहिर शाहको ज्वाइँलाई प्रयोग गर्यो। सिआइसातर्फ भू राजनीतिले लैजाँदै त छैन,